आन्दोलनमा जाँदै हुनुहुन्छ र आन्दोलनमा जाने सोचिरहनु भएको छ, म केपी ओलीलाई छोडाएरै छाड्छु भन्ने सोचिरहनु भएको छ, त्यो नसोच्नुहोस्। अब म आन्दोलनमा जान्छु र कुनै पनि भौतिक संरचनाहरूलाई बिगार्छु, देशको सार्वजनिक सम्पत्तिलाई ध्वस्त पार्छु भन्ने सोचिरहनु भएको छ भने त्यो तपाईँको दिनगन्ती सुरु भयो। तपाईँ जेल जान पक्का, जेल जान तयार भएर जानुहोस्। यदि आन्दोलनमा जाँदै हुनुहुन्छ भने एक झोला कपडा पनि बोकेर जानुहोस्, उतैबाट प्रहरीले जेल कोच दिन सक्छ। जेल मात्र होइन, अहिले यदि सार्वजनिक सम्पत्तिमा तपाईँले हिनामिना गर्ने कुनै पनि दुष्प्रयास गर्नुभयो भने यस्ता छन् अहिलेका कानुनहरू, अहिलेका जरिवानाहरू, फाइनहरू। जरिवाना भन्नभन्दा पनि तपाईँको जिन्दगी सकिने प्रमुख कारणहरू। यदि आन्दोलनमा गएर तपाईँले सार्वजनिक सम्पत्तिमाथि ढुङ्गामुढा गर्नुभयो, कसैलाई नराम्रो व्यवहार गर्नुभयो अथवा देशले अर्बौँ खर्चेर बनाएका ती संरचना बिगार्ने पक्षमा तपाईँ लाग्नुभयो भने तपाईँको जिन्दगी जेलको चिसो खोरमा, एसी नचाहिने खोरमा, उडुस र उपियाँले तपाईँको खुनलाई फ्रेस बनाइदिने खोरमा तपाईँको जिन्दगी समाप्त हुन्छ। दसौँ लाख रुपियाँ जरिवाना तिर्न पर्ने हुन्छ। यदि तपाईँ जेल जानुभयो भने तपाईँको परिवारको अवस्था कस्तो होला? तपाईँले सोच्नु भएको छ? सोच्नुहोस् त, तपाईँको पछाडि कतिजनाको परिवार छ? तपाईँको आश गरेर कतिजना बसिरहेका छन्? तपाईँलाई 20-25 वर्षको बनाइरहँदा, 30 वर्षको बनाइरहँदा तपाईँको आमा बुवाको मेहनत कति लागेको होला? तपाईँको एक छिनको त्यो नकारात्मक निर्णयले आमा बुवाको सपना सकिन सक्छ, घर भत्किन सक्छ, धराहरा ढले झैँ घरका सपनाहरू ढल्न सक्छन्। छोडिदिनुहोस् यस्ता आन्दोलनहरू, आफ्नो काममा लाग्नुहोस्। यदि तपाईँ आन्दोलनमा जानुभयो भने 4 भाटा खानुहुन्छ, त्यो 4 भाटा खाएको 2 दिनमा सन्चो हुन सक्छ, तर जिन्दगीभर लाग्न सक्छ तपाईँलाई दाग। तपाईँ विदेश जान पाउनुहुने छैन। पुलिस रिपोर्टमा तपाईँलाई यो कैदी हो भनेर छाप हानिनेछ, अनि कसरी जानुहुन्छ विदेश? अनि ठुला सपना देख्नु भएको होला, चिल्ला कारका सपना देख्नु भएको होला, ठुला घरका सपना देख्नु भएको होला, त्यो कसरी पुरा गर्न सक्नुहुन्छ? त्यही भएर छोडिदिनुहोस् यस्ता आन्दोलनका कुराहरू। यदि देश बनाउने सिलसिलामा हो भने आन्दोलनमा जानु स्वाभाविक हो। हामी पनि बलिदान दिन तयार छौँ, तर कुनै पार्टीको लागि हामीले यसरी आफ्नो जीवन या अमूल्य जीवनको आहुति दिन सक्दैनौँ। तपाईँले कुनै पार्टीको झोला बोक्नु भएको छ भनेर प्रकष्ट रूपमा बाहिरै आएर झोला खोलिरहनु जरुरी छैन। आफ्नो एजेन्डाहरू राख्नुहोस्, आफ्नो व्यक्तिगत विचारहरू राख्नुहोस्, आफ्नो व्यक्तिगत धारणाहरू राख्नुहोस्, अगाडि बढ्नुहोस्। अहिलेको सरकार भनेको पहिलाको सरकार जस्तै अहिले जेल पर्नुभयो भने बेलुका ल यो मेरो मान्छे हो छोडिदिनुहोस् भनेर छोडिहाल्ने स्थिति हुने छैन, किनभने अहिले रासोपाको सरकार छ, दुई तिहाईको सरकार छ। आन्दोलनमा जाने मान्छेहरू रासोपाका हुने छैनन्, अन्य पार्टीका हुनेछन् र तिनीहरूले आन्दोलन कस्तो गर्नेछन् भन्ने रासोपाले बुझिसकेको हुनेछ। यदि त्यो अवस्थामा तपाईँ पर्नुभयो भने 4 भाटा खाएर पुलिसले छोडिदियो भने त ठिकै छ। यदि तपाईँले सार्वजनिक सम्पत्ति हिनामिना गरेको अथवा बिगार्नमा दुरुत्साहन प्रोत्साहन गरेको भन्ने लाग्यो भने तपाईँको जिन्दगी कस्तो होला? त्यसैले छोडिदिनुहोस् यस्ता नकारात्मक काम, अगाडि बढ्नुहोस्, मेहनत गर्नुहोस्। त्यो ढुङ्गा हान्नुभन्दा आन्दोलनमा गएर ढुङ्गा हान्नुभन्दा 2-4 ढोका ढुङ्गा ल्याउनुहोस्, घरमा काम लाग्छ, बाटो बनाउन काम लाग्छ, भित्ता बनाउन काम लाग्छ, भैँसीको भकारो बनाउन काम लाग्छ, गारो लगाउन काम लाग्छ, बान्डो लगाउन काम लाग्छ। 2-4 ढोका दाउरा ल्याउनुहोस्, 2-4 भारी दाउरा लिएर आउनुहोस्। यदि आन्दोलनमा गएर फुस्किहालेर प्रहरीले 2-4 भाटा हानेर तपाईँलाई छोडिदिइहाल्यो भने आमालाई बेलुका त्यही आगो तापेर आगोले सेकेर आगोमा तपाईँलाई सेक्न काम लाग्छ। हेर्नुहोस्, तपाईँ आन्दोलनमा जानुभयो भने कति कुराको घाटा छ, आमाको हातले दुःख पाउँछ। अहिले महँगीको जमानामा महँगीको बेला छ, त्यो तोरीको तेलको महँगाई हुन्छ, तोरीको तेलले दुःख पाउँछ, कति थरीको टेन्सन हुन्छ। यदि तपाईँको बा सच्चा र यदि देशप्रेमी थिए भने हिजो रासोपाका सभापति रवि लामिछाने जस्तै हस्ताक्षर अभियान चलाउनुहोस्, मेरा बा निर्दोष छन् भनेर अभियान चलाउनुहोस्। महेश बस्नेत जस्ता भोगटेले उक्साएकै भरमा तपाईँहरू आन्दोलनमा जाँदै हुनुहुन्छ भने ऊ व्यक्तिको प्रोफाइल हेर्नुहोस्, ऊ पनि आज अथवा भोलिसम्म जेल जाँदैछ। यी पुराना पार्टीका सम्पूर्ण नेताहरू जेल जाँदैछन्। के तिनीहरूको सबैका लागि तपाईँहरू ठेक्का लिएर बस्नु भएको छ? तपाईँहरूलाई निकाल्नै छौँ, निकाल्नेछौँ भनेर ठेक्का लिएर बस्नु भएको छ। ठेक्का तिनीहरूको होइन, आफ्नो बाबाआमाको लिनुहोस्। उनले तपाईँलाई 25-30 वर्षसम्म बनाएर हुर्काएर बढाएका छन्। कति आश राखेका होलान्, मेरो छोरा पनि ठुलो भयो, कमाउँछ, ल्याउँछ, हामीलाई सुख दिन्छ भनेर। तपाईँ अर्काको पछाडि औँलो हाल्दै हिँड्नु भएको छ, उक्साउँदै हिँड्नु भएको छ। छोडिदिनुहोस् यस्ता नकारात्मक काम। देश बनाउने सिलसिलामा अगाडि बढ्नुहोस्। अहिलेको सरकारले तपाईँलाई यदि देश बिगार्नु भयो भने छोड्नेवाला छैन। घरमा गएर थुतेर ल्याएर पनि तपाईँलाई जेल हाल्न सक्छ, जिन्दगीभर जेल सडाइदिन सक्छ। त्यसैले लोकतन्त्र हो, बोल्ने अधिकार सबैको छ। बोल्ने अधिकार भयो भन्दैमा देश बनाउनपट्टि बोल्नुहोस्, देश बिगार्नपट्टितिर नबोल्नुहोस्। आउनुहोस् सबै मिलेर देश बनाऊ, देशको भलो होस्। जय नेपाल,